नमस्कार। आज 2082 साउन महिनाको 26 गते बजार आज 27.90 अर्थात् 0.97 प्रतिशतले झरेको छ। आजको गिरावटसँगै बजार 2822.46मा आइपुगेको छ। बजारले रिभर्सलको एटेम्प्ट गर्दा गर्दै फेरि आज पनि खस्किँदाखेरि चाहिँ बजारमा अझै तल जाने हो कि कहाँसम्म जाला भन्ने कुरामा ज्यादा क्युरियोसिटी उत्पन्न भइराखेको छ। हेरौँ टेक्निकल्ली गिरावटको डेप्थ कहाँसम्म जान सक्छ, अहिलेको सन्दर्भमा यो गिरावटसँग कसरी डिल गर्ने, यिनै कुराहरूलाई केन्द्रबिन्दुमा राख्दै बजारको विश्लेषण गर्नेछु। पहिला सुरुमा यो बजारको डेली एक्टिभिटिजलाई नै निहालौँ। आज के कति घटना भयो भन्ने कुरा। 10 अर्बको कारोबार भएको छ। 2 करोड 50 लाख कित्ताको आज कारोबार भयो। इन्ट्राडे हेर्न सक्नुहुन्छ, डबल टप लाग्यो सुरुमै 11:05 र 11:33मा। त्यसपछिको सेलिङ प्रेसरले भने बजार त्यो क्याप्चर हुन सकेन। बजार एकोहोरो लोवर लो लोवर हाई इन्ट्राडेमा बनाउँदै बजार टुङ्गिएको छ। यदि सेक्टर वाइज तपाईँ हेर्नुहुन्छ भने अहिले आजको दिनमा म्युचुअल फन्ड र अदर इन्डेक्सभन्दा बाहेक अरू चाहिँ सबै रातो छ। डेभलपमेन्ट ब्याङ्कमा 2% भन्दा बढीको, माइक्रो फाइनेन्समा पनि 2% भन्दा बढीको गिरावट छ। अन्यमा सामान्य किसिमको गिरावट नेप्सेको तुलनामा देख्न सकिन्छ। 30वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 220वटा कम्पनीका लगानीकर्ताहरूले भने गुमाएका छन्। आरएफपिएल, पिएमएचपिएल अनि यो एसआइजिएस2, एसइएफ अनि बिएनएससी टप गेनरमा पर्न सफल भएका छन्। त्यस्तै युएसएलबी, एलइसी, टिटिएल अनि सिवाइसिएल, विन नेपाल लघुवित्त चाहिँ टप लुजर्समा रहेका छन्। शिवम, एचआरएल, एनआरआइसी, साहस र बिपिसिएल यिनीहरूमा भने टर्नओभर ज्यादा आइराखेको देखिन्छ। 98,000 ट्रान्जेक्सन भयो, 324वटा स्क्रिप्ट्सको कारोबार भएको छ र 47 खर्ब 11 करोडको मार्केट क्यापिटलाइजेसन चाहिँ अहिलेको गिरावटपछि कायम भएको हामी देख्न सक्छौँ। यो बजारको आजको डेली एक्टिभिटिजपछि अब टेक्निकल एनालिसिसतिर लागौँ। डेली टाइम फ्रेममा हेर्नु पर्दाखेरि बजार आज बियरिस क्यान्डल बनेको छ, जहाँ केही बढ्ने प्रयास गरेको रूपमा चाहिँ हेर्न सकिन्छ भने विगत 4 दिनदेखि एउटा बिन्दुलाई बजारले लगातार रेस्पेक्ट गरिराखेको थियो, त्यो 2832, त्यसलाई भने तोड्दै केही तलतिर क्लोजिङ दिएको छ। बजारमा आजको यो सामान्य बियरिस क्यान्डलमा भोल्युमको केही साथ रहेको छ। आज रातो क्यान्डलमा केही भोल्युम बढ्दाखेरि चाहिँ अलिकति सेलिङ प्रेसर, सेलिङमा चाहिँ ज्यादा लगानीकर्ताको इन्ट्रेस्ट हो कि जस्तो चाहिँ देखिन्छ। तथापि यो सेलिङको स्टार्टिङ पोइन्ट त होइन, केही करेक्सन पछि नै आएको हो। अब यसलाई कुन हिसाबले बुझ्ने त? अब यसमा बायरहरू पनि केही छन्, बायरहरूको इन्ट्रेस्ट पनि सँगसँगै अगाडि पनि बढिराखेको छ। आज 10 अर्बको कारोबार भयो भन्नुको अर्थ यहाँ सेलिङ मात्रै त छैन, गिरावटको मौका छोपेर बाइङ अर्डर राख्ने होइन, आफ्नो प्राइसमा आयो भने किन्न खोज्नेको जमात पनि बिस्तारै बढ्दै गएको भन्ने बुझिन्छ। तसर्थ यो बजारले हायर लोको फेजमा बजार भएको नाताले चाहिँ मैले आजको हाई भोल्युमलाई त्यति धेरै नेगेटिभली चाहिँ हेरेको छुइनँ, किनभने बजारको सुटिङ स्टारमा टप लेभलमा बनेको चाहिँ एउटा बियरिस क्यान्डलमा त्यो ज्यादा भोल्युम होइन नि त यो त। त्यो हिसाबले चाहिँ हामीले यसलाई सकारात्मक दृष्टिकोणले दिनुपर्छ। सेलिङ इन्ट्रेस्ट जरुर हो, सेलरहरू नै बायरको रेटमा आएर स्वीकार गरेको हो, तर बजार तल्लो लेभलमा आइसकेका हुनाले त्यहाँ बाईको लागि इन्ट्रेस्टेड मान्छे पनि त छन् नि त भन्ने हिसाबले अर्थ्याउनु नै आजको भोल्युमको उचित व्याख्या हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अब जोनको व्याख्या गरौँ। बजारमा अहिले महत्त्वपूर्ण सपोर्ट जोन रहेको छ 2800को लेभल। यसलाई अलिकति मल्टिपल पिक एन्ड ट्रफलाई टच गराएर भन्नुपर्दाखेरि चाहिँ यो 2700, सरी, 2790 देखि 2800 को बिचमा चाहिँ हुन आउँछ। यो बिन्दु बजारले एउटा अबको यो गिरावट थाम्न सक्ने एउटा सपोर्ट जोन रहेको छ। बजार हायर लोकै अवस्थामा छ। तसर्थ यहाँ बजार 4 दिनदेखि केही इन्गेजमेन्ट पनि छ। आज स्लाइटली तल झरे पनि मैले सम्भावना यहाँबाट अब भोल्युम बिस्तारै ड्राई भएको र ड्राई हुनबाट अब पुनः बायरहरू चाहिँ त्यहाँ चल्मलाउन थालेको भनेर त भोल्युमले देखाइसकेको छ, त्यो कुरा मैले भनि पनि सकेको छ। यहाँ भोल्युम ड्राईकै लेभलबाट हामीले केही अब बाइङको इन्ट्रेस्ट चाहिँ यहाँ देखिन सक्छ है। अनि ओभरसोल्ड ओभरबटको कन्डिसनमा भन्नुपर्दाखेरि पनि बजारले 47को लेभलमा छ। बुलिस मार्केटमा अराउन्ड 40देखि 50को बिन्दु, मोस्ट अफ the केसमा चाहिँ 50को बिन्दु चाहिँ एउटा इन्गेजिङ पोइन्ट हुन्छ। अब आरएसआई बिस्तारै 50भन्दा माथि गएपछि चाहिँ त्यो बाइङ कन्फर्मेसन या बुलिस मार्केट स्ट्रङ भएको सङ्केतको रूपमा देखा पर्छ। जिगज्याग इन्डिकेटरले यसलाई हाई डिफाइन गरिसकेको अवस्थामा यो 3000 टेकेर झरिराखेकोलाई चाहिँ त्यो 3000को बिन्दु हाई हो, त्यसलाई हाई भन्न पर्ने गरी चाहिँ बजारको गिरावट छ भनेर चाहिँ देखिन्छ। एमएसिडीको सेल सिग्नल भ्यालिड हुँदै गएको छ अनि बजारमा बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई तोडेर तल गएको छ। अब यसको अर्थ के हो त भन्दा सर्ट टाइम फ्रेममा बजार डिस्ट्रिब्युसनमा गइसकेको छ, बजारले एउटा सेलिङ कन्फर्मेसन दिइसकेको छ। यो आवरली टाइम फ्रेममा धेरै समय अगाडि आइसक्या हो। अहिले डेली टाइम फ्रेममा बजारमा एकहोरो गिरावट भइराखेको छ। यसले हायर हाई हायर लो या लोवर लो लोवर हाई यसरी पनि बजारलाई इन्गेज गराएको छैन। बजार एकहोरो बढ्यो र अहिले एकहोरो घटिरहेछ होइन। तसर्थ क्लियर कट सर्ट टाइममा केही सेलिङले यहाँहरूलाई रिवार्ड दिइराखेको चाहिँ देखिन्छ। अब के अहिलेको सेलिङले जित्छ त? धेरै साथीहरूको प्रश्न। यो लगातार झर्दाखेरि प्राय यो क्वेसन आउँछ, आउनु पनि पर्छ। अब अहिलेको सेलिङ चाहिँ अब अलिकति ज्यादा रिस्की हुन्छ, किनभने घटेको देखेर बेचिरहनु भएको छ नि त होइन। जस्तो बढेको देखेर किन्दाखेरि यहाँ माथि घाटा भए जस्तै घटेको देखेर बेच्दाखेरि चाहिँ तल फसिने चान्सेस हुन्छ, किनकि सर्ट टाइम फ्रेममा हामीले चाहिँ त्यो आवरली नै लगाउने हो। डेलीमा बजारले लोवर लो बनाएको छैन, हायर हाई अहिले पनि हायर लोमै छ है। तसर्थ अहिलेको लागि मेरो साइडबाट चाहिँ त्यो सेलिङ भन्ने अप्सन चाहिँ इलिमिनेसन नै हो। टपबाट झर्दै गर्दा आवरली टाइम फ्रेममा एउटा लोवर लो लोवर हाई बन्दाखेरि त्यहाँ एउटा सेलिङ अप्सनको रूपमा रहन सक्छ, सेलिङ गरे पनि रिवार्ड निक्लिन सक्छ। तर अहिलेको सेलिङ भनेको रेन्जिङ मार्केटको सेलिङ हो नि त। तपाईँ महत्त्वपूर्ण सपोर्टको नजिक हुनुहुन्छ, यो लेभल त टेस्ट गर्न दिनुपर्छ हेर्नुहोस् है। योलाई पनि कुनै अब यहाँबाट बजार बढ्यो, यहाँबाट बजार बढ्यो, यो सपोर्टको जोनबाट बजार बढ्छ पनि, यसले चाहिँ भनौँ न 2950 या त्योभन्दा माथि जान नसकिकन पुनः तल आएर यहाँ यमाकार जस्तो देखियो भने मात्रै ए डेली टाइम फ्रेममा पनि बजार अब अलि तल नै जान खोज्दैछ है भन्ने कुराको हामी एनालिसिस गर्छौँ कि त्यति बेला चाहिँ। अहिले हामी त्यस्तो गर्दैनौँ। त्यो हामीले डेली टाइम फ्रेम कुर्नेले नितान्त डेली टाइम फ्रेममा लोवर लो देख्नुपर्छ, लोवर हाई देख्नुपर्छ। अब फिबोनाचीको प्रिन्सिपल अनुसार चाहिँ अहिले के देखिन्छ त एकचोटि त्यो पनि हेरौँ। जतिले बढ्यो 23मा पनि टेकेन, अनि यो 0.38मा पनि बजारको इन्गेज भइराखेको छैन र महत्त्वपूर्ण सपोर्ट 2792 छ, फिबोनाचीको 50% पनि हो, महत्त्वपूर्ण सपोर्ट जोन पनि हो। अबको एक दिन या दुई दिन, अब अलि ह्युज न ठुलो डिजिटले झऱ्यो भने एक दिनको गिरावट, सानो डिजिटले झऱ्यो भने चाहिँ एक दुई दिनको गिरावटमा चाहिँ यो करेक्सन ओभर हुन सक्छ। मेरो बिलिभ चाहिँ यही नै हो। र अब सेलरहरू सेल गरेर जो बसिराख्नु भएको छ उहाँहरूले चाहिँ अहिले के गर्ने हो त भन्दा, अब पहिला त मैले 3000को बिन्दुलाई स्टप लस भने हो, तर अहिले त्यो बिन्दु ट्रेलिङ भएर चाहिँ तपाईँको 2890को एरिया अथवा 2900, 2890देखि 2923को ब्रेकआउट पछि मात्रै यहाँहरू चाहिँ बाईमा जानु चाहिँ उचित हुन्छ। जति बजार झर्छ त्यति चाहिँ तपाईँले यसलाई तल तल ल्याउने, तल ल्याउँदाखेरि चाहिँ जहाँ चुच्चाहरू ज्यादा भेटिन्छ त्यहाँसम्म ल्याउने। त्यसरी तपाईँले एनालिसिस गर्दै जानुभयो, बजारको मुभ अनुसार चल्न थाल्नुभयो भने तपाईँलाई थाहा भइहाल्छ है, आफ्नो ट्रेडिङ स्ट्राटेजी मेन्टेन गर्न सकिहाल्नुहुन्छ। सो 2930 सेलरको स्टप लस हिट हुने बिन्दु, 2780 बायरहरूको स्टप लस हिट हुने बिन्दु है। अब सम्भावनाका कुरा गरौँ, बजार माथितिर जाला कि तलतिर जाला भन्ने सन्दर्भमा चाहिँ यति राम्रो एउटा यो बियरिस क्यान्डल बनेको छ, राम्रो लो पोइन्टहरू माथि माथि सर्दै गएको छ। म त लङ टर्मको लागि यो पोइन्टलाई रेस्पेक्ट गरुन्जेल म त बुल हो होइन। अब यहाँ अहिलेलाई चाहिँ यस्तो कुरा गर्दाखेरि चाहिँ बजारले होइन ठ्याक्कै 3000मा छिर्नुभयो, अहिले तपाईँको छिर्दा ओर्दा 5-7% पोर्टफोलियोमा क्षति भयो होइन। हो, उहाँहरूको लागि चाहिँ यो अलिकति प्यानिक हुनसक्छ। यो कुराले अलिकति तपाईँलाई कहाँ हुनु बजारमा यस्तो क्षति भइसक्यो, यो त बियरिस नै हो कि जस्तो आउन सक्छ। तर जसले बुल मार्केटको बिलिभमा यो बियरिस मार्केटबाट साइडवेज हुँदै यो ब्रेकआउट हुँदै जसले यसलाई बुल मानेको छ नि, यहीँबाट बुलिस भनेर सेलिङलाई पोस्टपोन गर्ने र बाइङलाई अगाडि बढाउनेको लागि त यो पनि अजिबको घटना त होइन। र यस्तो घटना पहिला नदेखा पनि होइन। बजारले 3049बाट 2400सम्म देखा हो, त्यसले पनि लोवर लो बनाउन सकेन होइन। हो, सजिलै हायर हाई बनेको छैन, तर लोवर लोको सम्भावना बजारमा म जानै सक्दैन भन्दिनँ। बजारले यो ट्रेन्ड लाइनलाई प्रोटेक्ट गरुन्जेल म चाहिँ बुल हो है, म चाहिँ बुल हो। र यी गिरावटहरूमा मैले सेलिङ अवसर, स्टप लसको अवसर मैले देखेको छैन। सर्ट टर्ममा गर्न सक्नुहुन्छ, केही छैन, आज पनि गर्नुभयो त्यो पनि केही छैन। सर्ट टर्ममा 2-4% तपाईँले सेल गरेको बिन्दुबाट झरो, त्यो पनि हुन्छ बुल मार्केटमा। तर अब स्टप लस चाहिँ फेरि सेलिङ गरेर बस्नेहरूकै हिट हुनसक्छ, जुन 1.5-2 वर्षदेखि त्यस्तो देखिरहेछ र लाइकली त्यो ट्रेन्ड कन्टिन्यू हुनसक्छ। यो स्लो ट्रेन्ड अहिलेको पनि त्यो पनि अपेक्षित नै हो होइन। पहिला 2021 को जस्तो सबैतिरबाट पैसा सेन्टर भएको छैन सेयर बजारमा, कम्पनी थप्या थप्पै छन्, त्यही अनुसारको नयाँ लगानीकर्ता थपेको छैनन् होइन। यो हिसाबले बजारको यात्रा लगभग यही लेभलको हो। सफ्ट खालको बुल छ, पर्याप्त बाइङ अवसर र सेलिङ अवसर छ। ज्यादा स्क्रिनिङमा ध्यान दिनुभयो, सेक्टरहरू रोटेसन ख्याल गर्नुभयो, स्टक छान्न जान्नुभयो भने यहीँ पनि केही न केही तपाईँलाई यो नेप्सेले अहिले जुन एउटा स्लो मुभ दिएको छ, रिलेटिभली योभन्दा स्ट्रङ पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। गिरावटहरू खरिदको अवसर त भने नि त मैले, तर खरिद गर्दा अब कुन गर्ने त, के कुन चाहिँ गर्ने त? अदर इन्डेक्स राम्रो छ, तर यसमा धेरै कम्पनी छैनन्। टिटिएलको कारणले गर्दा यो 11% दिएको हो, ख्याल गर्नुहोला। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा कम क्षति छ, माइक्रो फाइनेन्समा राम्रो वृद्धि छ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा कम क्षतिका अलावा राम्रो प्रफिट पनि छ। सर्ट टर्ममा ट्रेड गर्न चाहनुहुन्छ यिनै ठिक छ। लङ टर्मको लागि, मिड टर्मको लागि र सर्ट टर्मको लागि पनि हेर्न चाहनुहुन्छ इन्भेस्टरको नजरबाट भने कमर्सियल ब्याङ्क र इन्सुरेन्सहरू चाहिँ राम्रा छन् जस्तो मलाई लाग्छ। सेक्टर वाइज एनालिसिस यही नै हो। सिडी रेसियो निकै नै तल छ, 76को बिन्दुमा छ, इतिहासकै न्यूनतम बिन्दुमा छ। ब्याजदर घट्ने प्रोभाबिलिटी छ। लोनको पनि केही सदुपयोग गर्ने बेला पनि यही नै हो है, जुन भइ पनि राखेको छ। अब यो फर्स्ट क्वार्टर भएको हुनाले त्यति धेरै खर्च छैन, सरकारी खर्च छैन, गभर्मेन्ट एक्सपेन्डिचर त्यति छैन। अब बिस्तारै दोस्रो क्वार्टरदेखि यो पनि माथितिर जान थाल्छ। जब लिक्विडिटी ज्यादा हुन्छ तब बजारलाई सपोर्टै हुन्छ यसले है। त्यही किसिमको बजारमा अहिले चलिरहेछ। बजारमा ज्यादा प्रेडिक्सन गर्नु पर्दैन, बजार कहाँसम्म जान्छ भन्ने गर्नै पर्दैन। लोवर लो बन्यो भने, लोवर हाई बनेर झर्दै गयो भने बेच्दै जाने, चाहे जतिसुकै घाटा होस् जतिसुकै नाफा होस्। हायर हाई बन्दै गयो किन्दै जाने, चाहे जतिसुकै महँगो या सस्तो होस्। त्यसरी तपाईँले टेक्निकलमा देखेको प्राइसलाई फलो गर्नुभयो भने तपाईँको ट्रेडमा केही एक्युरेसी बढ्दै जान्छ। अहिलेको गिरावटसँग डिल गर्ने निश्चित तरिकाहरू छ, त्यो पनि म भनिदिन्छु। मैले स्टप लसको लागि इलिमिनेट गरिसकेको अवस्था हो, किन? बुलिस मार्केटमा भएको नाताले होइन। यो स्टप लस चाहिँ अहिलेको लागि इलिमिनेट है, यो चाहिँ मैले मेरो साइडबाट हटाइसकेको हो, इलिमिनेट है। किन इलिमिनेट भन्दा यसको रिजन पनि एक सर्ट टर्मको लागि मात्रै थियो नि त, त्यो आवरली टाइम फ्रेममा त त्यो तपाईँले डिसिजन लिइसक्नुभयो, सक्यो। एउटा आवरली टाइम फ्रेमबाट सेलिङ घर्किसकेको है एउटा, अनि दुईटा बुलिस मार्केट भएको नाताले चाहिँ सबैभन्दा बेस्ट स्टप लसको ठाउँमा एभरेजिङ हुन्छ है, यो कुरा। अब सेलिङको स्ट्राटेजी यही नै हो। अब बायरहरूले चाहिँ अब घटुन्जेल किन हतार गर्नु भन्न चाहिँ सक्नुहुन्छ, त्यति चाहिँ सुविधा छ है। तर यस्तो पनि नसोच्नु ज्यादा घट्ला ठुलै अब 1800 2000मै होला भनेर वेटिङ गर्दै गर्दा तपाईँ ठुलो अवसरबाट पनि वञ्चित हुनुहुन्छ, त्यो पनि ख्याल गर्नुपर्छ। अनि त्यति मात्रै होइन, स्टक सेलेक्सनको महत्त्व ज्यादा छ यहाँ। सेक्टरको लिडरलाई नै पक्रिनु, क्षति गरे पनि कम क्षति दिन्छ, फाइदा दिए राम्रो फाइदा दिन्छ है त। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।